दि बाबु एडभेन्चर्स अन्तर्राष्ट्रिय स्कुलले आयोजना गरेको यस प्याराग्लाइडिङ प्रतियोगितामा करिब 20 भन्दा बढी देशका 300 पाइलट्सहरू प्रतिस्पर्धाका लागि आकाशमा उड्नेछन्। कार्तिक 15 देखि 20 गतेसम्म हुने भनेको प्याराग्लाइडिङ प्रतियोगिताले पर्यटन प्रवर्धनको लागि टेवा पुग्ने आयोजकको भनाइ छ।
यो इतिहासमै पहिलोपटक स्याङ्जामा एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दैछौँ हामीले कार्तिक 15 देखि 20 सम्म। यसको मुख्य उद्देश्य यो स्याङ्जा जिल्लाको पर्यटन सम्भावनालाई विश्व सामु परिचित गराउने नै यसको मुख्य उद्देश्य हो।
स्याङ्जा प्याराग्लाइडिङको सम्भावना बोकेको जिल्ला हो। प्रतियोगिताका लागि स्याङ्जामा रहेका करिब एक दर्जन भन्दा बढी डाँडाहरूको प्रयोग हुनेछ, जसले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। भारतको बंगालदेखि आउने तातो हावा र हिमाली भेगको चिसो हावा स्याङ्जाको अधिकांश डाँडामा मिश्रण हुने भएकाले यहाँ प्याराग्लाइडिङको सम्भावना देखिएको हो। प्रतियोगितामा अमेरिका, चीन, बेलायत, भारत लगायतका देशबाट प्रतियोगीहरू सहभागी हुनेछन्। सन् 2008मा इन्डोनेसियामा हुने एसियाली हवाई खेलकुदको लागि समेत खेलाडी छनौट हुने आयोजकले जनाएको छ।